Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। हरेक दिन समसामयिक जानकारी ल्याउने क्रममा आज 2075 साल पुष महिना 3 गतेबाट सम्भावित सम्पूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र हिजो मैले प्रश्न गरेको थिएँ, बिकमिङ नामक पुस्तक कसले लेखेका हुन्? बिकमिङ नामक पुस्तक चाहिँ मिसेल ओबामाले लेखेकी हुन् र यसको उत्तर सबैजनाले ठिक दिनुभएको थियो। र आजको प्रश्न रहेको छ, मेचे जातिका महिलाले लगाउने वेशभूषालाई के भनिन्छ? यसको उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो सहभागिता जनाइदिनु होला। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको कक्षाहरू बिहान 6:30 बजे र साँझ 4:30 बजे नयाँ र पुराना कक्षाहरू सञ्चालन भइरहेको छ। अधिक जानकारीको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको जुन मक एक्जाम विथ फिडब्याक हुने गरेको छ त्यो शनिबार पनि हुन लागिरहेको छ। दिउँसो 1 बजेदेखि हुनेछ। टाइमिङ चाहिँ चेन्ज गरेका छौँ, धेरैलाई अलि अपायक परेकोले चाहिँ टाइम अगाडि सारेका हौँ, 1 घन्टा अगाडि 1 बजेदेखि हुनेछ। शुल्क रहेको छ रु 100 रुपियाँ र स्थान भनेको स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ रहेको छ। र स्थान पत्ता लगाउन गाह्रो भइरहेको छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथै गुगल म्यापमा पनि हामीले स्मार्ट करियर एकाडेमीलाई पिन गरेको छौँ, त्यहाँ पनि तपाईँहरूले खोजेर आउन सक्नुहुनेछ। र साथसाथै स्मार्ट करियर एकाडेमीमा चाहिँ Kathmandu valley development authority KVDA Kathmandu उपत्यका विकास प्राधिकरणको तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। बिहान 6:30 बजेदेखि कक्षाहरू भइरहेको छ, नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ। कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। अब लागौँ आजको समसामयिक जानकारीतर्फ, जसमा पहिलो रहेको छ BBC sports personality of the year 2018 उपाधि कसलाई प्रदान गरिएको छ? यो BBC sports personality of the year 2018 को उपाधि चाहिँ जेरेन्ट थोमसलाई प्रदान गरेको छ। जेरेन्ट थोमसले चाहिँ विश्वप्रसिद्ध साइकल प्रतियोगिता टुर डे फ्रान्सको उपाधि पनि जितेका छन् र साथसाथै उनले नै सर्वाधिक पटक सो प्रतियोगितामा भाग लिने वा सहभागी हुने रेकर्ड समेत बनाएका छन्। जेरेन्ट थोमसको हुनु त साइक्लिस्ट हुनुहुने। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन देशले पश्चिमी जेरुसलमलाई इजरायलको राजधानीका रूपमा मान्यता दिएको छ? अस्ट्रेलियाले चाहिँ हालै पश्चिमी जेरुसलमलाई चाहिँ इजरायलको राजधानीका रूपमा मान्यता दिएको छ। हुन त अस्ट्रेलियाको राजदूतावास चाहिँ इजरायलको तेल अभिभमा रहेको छ र यो जुन जेरुसलम रहेको छ, यो जेरुसलम चाहिँ प्यालेस्टाइन र इजरायलको चाहिँ विवादास्पद क्षेत्र रहेको छ। दुवैले आफ्नो राजधानी जेरुसलम हो भनेर भन्दै आएको छ। त्यस्तै अर्को रहेको छ, पर्वतको कुस्मामा आयोजित दोस्रो मिस धौलागिरी उपाधि कसले जितेकी छिन्? बागलुङकी शिल्पा कार्कीले जितेकी छिन्। यो अभ्यास इभेन्ट्स प्रालीले आयोजना गरेको थियो। यसमा चाहिँ कुल 12 जना सहभागी थिए। पुरस्कार राशि रु 50,000 रहेको थियो। यसमा चाहिँ फर्स्ट रनर अप पर्वतकी प्रकृति सुवेदी भइन् भने सेकेन्ड रनर अप चाहिँ बागलुङकी साक्षी श्रेष्ठ भइन्। त्यस्तै अर्को रहेको छ, नेपाल हस्तकला महासङ्घले 46औं वार्षिकोत्सव तथा 7औं हस्तकला दिवस कहिले मनाएको छ? नेपाल हस्तकला महासङ्घले 46औं वार्षिकोत्सव तथा 7औं हस्तकला दिवस विक्रमसम्म 2075 पौष 2 गते मनाएको छ र यही 2075 पौष 2 गते चाहिँ ललितपुर महानगरपालिकाले आफ्नो 100औं वर्षको वार्षिकोत्सव पनि मनाएको छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 यो नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी चाहिँ स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, मेची पर्यटन महोत्सव कहिले र कहाँ आयोजना हुन लागेको छ? यो मेची पर्यटन महोत्सव चाहिँ विक्रमसम्म 2075 पुष 5 देखि 16 गतेसम्म इलाम जिल्लामा आयोजना हुन लागेको छ। विभिन्न जात जातिको लोप हुन लागेको संस्कृतिको जगेर्ना, दुर्लभ।
जीवजन्तुको र पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नका लागि सो महोत्सवको आयोजना गर्न लागेको हो। त्यस्तै छैठौँमा रहेको छ मिस युनिभर्सको बारेमा। मिस युनिभर्स 2018 को उपाधि कसले जितेकी छिन्? फिलिपिन्सकी सुन्दरी क्याटियोना ग्रेले जितेकी हुन्। यो मिस युनिभर्स 2018 चाहिँ 67औं प्रतियोगिता हो, जुन चाहिँ थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। ब्याङ्ककको इम्प्याक्ट अरेनामा आयोजना गरिएको थियो। फर्स्ट रनरअप चाहिँ दक्षिण अफ्रिकाकी ट्यामरिन ग्रिन र सेकेन्ड रनरअप चाहिँ भेनेजुएलाकी स्टेफनी गुटेरेसले जितेकी थिइन्। यस प्रतियोगितामा नेपाली सुन्दरी मनिता देवकोटा चाहिँ उत्कृष्ट 10मा पर्न सफल भएकी थिइन्। त्यस्तै सातौँमा रहेको छ फेथाई भनेको के हो? यो फेथाई चाहिँ बङ्गालको खाडीमा विकसित सामुद्रिक चक्रवात हो र यसले गर्दा चाहिँ नेपालको हावापानीमा फेरबदल आएको छ। अहिले जुन चिसो मौसम रहेको छ र चिसो मौसममा वर्षा र हिमपात जुन अब हुने भनेर भनिएको छ, त्यो चाहिँ फेथाईका कारणले गर्दा चाहिँ यो वर्ष यो महिनामा नेपालमा चाहिँ मौसममा गडबड अथवा भनौँ मौसममा फेरबदल आएको हो। त्यस्तै आठौँमा रहेको छ विश्वविख्यात वैदिक वैज्ञानिक नामक पुस्तकका लेखक को हुन्? यो विश्वविख्यात वैदिक वैज्ञानिक पुस्तकका लेखक कमल रिजाल हुन्। त्यस्तै अर्को रहेको छ यस वर्षको गङ्की धुस्वाँ वसुन्धरा पुरस्कार कसलाई प्रदान गरिने भएको छ? नेपाल भाषाका उपन्यासकार मल्ल के सुन्दर। धुस्वाँ सायमी सिर्जना पुरस्कार जनगायक रामेशलाई प्रदान गरिने भएको छ। गङ्की धुस्वाँ वसुन्धरा प्रतिष्ठानले प्रत्येक 2 वर्षमा नेपालका विभिन्न भाषाका उपन्यासकारलाई गङ्की धुस्वाँ वसुन्धरा पुरस्कार र नेपाली कला एवं सङ्गीत क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वलाई चाहिँ धुस्वाँ सायमी सिर्जना पुरस्कारबाट सम्मान गर्दै आइरहेको छ र यो सम्मान चाहिँ यही माघ 1 गते प्रदान गरिने भनेर विज्ञप्तिमा जनाइएको थियो। त्यस्तै आजको अन्तिम जानकारीमा रहेको छ विक्रम सम्वत 2075 पुस 2 गते राजविराज नगरपालिका वडा नम्बर 5 लाई चाहिँ बाल विवाह मुक्त घोषणा गरिएको छ। हस्, यही प्रश्नहरू र साथसाथै जानकारीहरूका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा विभिन्न क्लासेसहरू भइरहेको छ। Kathmandu valley development authority KVDA, Kathmandu उपत्यका विकास प्राधिकरण जसलाई भनिन्छ, त्यसको तयारी कक्षाहरू सञ्चालन भइरहेको छ बिहान 6:30 बजे र साथसाथै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको क्लासेस बिहान 6:30 र साँझ 4:30 बजे सञ्चालन भइरहेको छ। नयाँ तथा पुराना कक्षाहरू सञ्चालन भइरहेको छ। त्यसको विविध जानकारीको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै यही शनिबार नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम फिडब्याकसहित हुनेछ। शुल्क रहेको छ रु 100 रुपियाँ र समय चाहिँ हामीले 1 घन्टा अगाडि सारेका छौँ। पहिला 2 बजे हुने गर्थ्यो भने अब यो शनिबारदेखि चाहिँ दिउँसो 1 बजेदेखि परीक्षा सञ्चालन हुनेछ। स्थान रहेको छ स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ र कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।